खुस्बु ओलीले कुन मुखले अब अनुहार देखाउँछ? अस्ति त राम्रै हिरोनी जस्तो अनुहार, राम्रै कालो चस्मा लगाएर उइक उइक गरेर चाहिँ आउँदै थियो, अब के भनेर आउने हो? खुस्बु ओलीलाई मेरो सुझाव के छ भने, त्यो के भन्न खोजेको यसको जवाब चाहियो। पशुपतिको मन्दिर अब लड्छ भने अहिलेका सांसदका घर जम्मैका घर लड्छ, अहिलेका सांसदका घरमा आगो लाग्छ। यो कुरा बुझ्दा हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र अब देशको सुरक्षा चुनौतीको कुरा र म दुई चारवटा कुरा भन्छु। अब उनीहरूलाई लाग्छ अहिले बन्दुकको भरमा बालनजीले अहिले शक्ति सबै आफ्नो हातमा ल्याउनु हुँदैछ केपी ओलीले जस्तै गरेर। म बालनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। अब तपाईँको पक्षमा जनता छैन, तपाईँले बुझ्नु होला। केही मान्छे त मुख छाड्ने राख्नु भएको छ अहिले पनि, होइन? बडा बडा भेडा जस्ता अनुहार गरेका महिलाहरूले मुख छाड्छन्, रातभरि नसुतिकन विदेशमा गएर के के बेचेर चाहिँ कसरी कमाइरहेछन् पैसा, अनि यहाँ सिकाउँछन् कहाँ कहाँ के के गर्छन्, होइन? यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। तर जुन चिज भत्काउनु पर्ने थियो त्यो चिज भत्केन, जुन नभत्काउने थियो त्यो पहिला भत्काइयो क्या। डिपी स्टेट थियो त यहाँ भत्काउनु पर्ने। 16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू थिए। मैले भनेको थिएँ त, ब्याङ्क त्यसैको, लघुवित्त त्यसैको, सहकारी त्यसैको, व्यापार त्यसैको, व्यवसाय त्यसैको, इन्सुरेन्स त्यसैको, रिइन्सुरेन्स त्यसैको, गाडीका सोरुम त्यसैका, चामल ल्याउने त्यसैको, दाल ल्याउने त्यसैको, चक्लेट ल्याउने त्यही, विदेशबाट आएको हाम्रो रेमिटेन्स ल्याउने त्यही हो कि होइन? यसका हामी गुलाम भएका छौँ। शरीर बेचेर पठाएको पैसो हेर्नुहोस् है, विदेशबाट हाम्रो चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गरेर पठाएको पैसो, आफू बेचिएर हेर्नुहोस्, सुत्केरी जिउ छोडेर 6 महिनाको दुधे बालक छोडेर घरमा छोडेर विदेश गएर कमाएर पठाएको पैसो शुद्ध त्यही डिप स्टेटमा जान्छ। भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, गरिबका बस्ती। मैले अस्ति अलिअलि मात्रै भनेको थिएँ, बाबुराम भट्टराई भन्ने छ नि त्यो बाहुन, उसको पालामा 68 सालमा तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न, त्यहाँ खोलो पस्न नदिन, त्यहाँ उनीहरूका घर बनाइदिन, उनीहरूका टहरा बनाइदिन, उनीहरूलाई बाटोघाटो स्कुल बनाइदिनको लागि, उनीहरूको सुकुम्बासीको व्यवस्थापनको लागि 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा त्यतिखेर ल्याएको। तर बाबुराम भट्टराईले के गरेछन्, बर माथि कता जङ्गलतिर 12 करोडमा मान्छे पनि नआँट्ने 7 बाई 7 का कोठा बनाएर 12 करोडको कोठा बनाएर त्यो जम्मै पैसा त्यतिखेरै खाए। र एसियन डेभलपमेन्ट ब्याङ्कसँग एग्रिमेन्ट गर्दा के भनेको छ भन्दाखेरि, यहाँ कागजमा छ हौ कता, एसियन डेभलपमेन्ट ब्याङ्कमा उ गर्दाखेरि के भनेको छ भन्दाखेरि, कुनै पनि सुकुम्बासीलाई हटाउँदाखेरि पहिला 35 दिनको समय दिनुपर्ने, उसको क्षतिपूर्ति दिनुपर्ने भनेको छ। भनेपछि बालेन आफैले पनि के भनेको थियो भन्दाखेरि, मैले देखिरहेको थिएँ त्यो चस्मा लगाएर बोलेको, मान्छेका 50 लाख रुपियाँ आनाका जग्गा भोलि घर पऱ्यो भने भत्काउनु पऱ्यो भनेदेखि त पहिला क्षतिपूर्ति दिएर भत्काउनु पऱ्यो नि भनेर बालेन भन्ने, रवि लामिछाने छाती छाप्न आउँछु भन्ने, छाती थाप्ने भन्ने, गरिबका बस्तीमा डोजर चलेछ भने म छाती छाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको, माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो।